अस्ट्रेलियाको सिडनीबाट लाउरी समाचारमा यहाँहरू सबैजनालाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। सुरु गरौँ हप्ताभरिका मुख्य मुख्य समाचारहरूबाट। काग अब कालो मात्र होइन, सेतो पनि। अब विदेश जान कामदारहरूले बैंक खाता खोल्नुपर्ने। संसारका 10 उत्कृष्ट बस्नयोग्य सहरहरूमा अस्ट्रेलिया र क्यानाडाबाट मात्रै 3-3 वटा। पीआर लिएकाहरूलाई पनि अस्ट्रेलियामा मताधिकार प्रदान गर्न पहल। अस्ट्रेलियामा तीज धुमधामका साथ सम्पन्न। एटिएमबाट पैसा चोरीको घटना। नेपाली एटिएमबाट अब दैनिक रु 60,000 मात्रै निकाल्न मिल्ने। घटनाक्रम अब विस्तारमा। काग कालो मात्र हुन्छ भन्ने बुझाइ अब गलत साबित भएको छ। काठमाडौँको टोखामा सेतो काग भेटिएसँगै त्यो बुझाइ गलत साबित भएको हो। भेटिएको सेतो कागको प्वाख सेतो भए पनि ठुँड, आँखा र खुट्टाका नङ्ग्रा भने काला छन्। यसको आनीबानी र आहारा भने कालो कागको जस्तै रहेको चराविदहरूले बताएका छन्। यसर्थ काग अब कालो मात्र रहेन। नेपाल सरकारले वैदेशिक रोजगारमा जाने कामदारहरूलाई बैंक खाता अनिवार्य रूपमा खोल्नुपर्ने व्यवस्था लागू गर्ने भएको छ। वैदेशिक रोजगारमा रहेको नेपालीहरूले कमाएर रेमिट्यान्स हुन्डीका रूपमा कारोबार गर्ने प्रवृत्तिलाई पूर्ण रूपमा निर्मूल पार्न बैंक खाता अनिवार्य गर्ने तयारी गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। नेपाली कामदारले कमाएको पैसा बैंक खाता मार्फत नल्याएको खुलेमा उसलाई अर्को पटक श्रम स्वीकृति नदिइने विभागले जनाएको छ। The economist intelligence युनिटले भर्खरै गरेको अनुसन्धानमा संसारका 10 उत्कृष्ट बस्नयोग्य सहरहरूमा अस्ट्रेलियाका 3 र क्यानाडाका 3 सहरहरू परेको जनाएको छ। उक्त अनुसन्धानमा अस्ट्रेलियाको मेलबर्न सहर दोस्रो, सिडनी तेस्रो र एडिलेड 10औं नम्बरमा परेका छन्। संसारकै उत्कृष्ट बस्न लायक सहर भने अस्ट्रियाको भियना रहेको अनुसन्धानमा पाइएको छ। संसारका 140 सहरहरूमध्येबाट उत्कृष्ट 10 छनौट गर्दा त्यहाँको स्थायित्व, स्वास्थ्य सुविधा, शिक्षामा पहुँच, भौतिक संरचना, संस्कृति र वातावरणलाई मापन गरेको उक्त अनुसन्धानले जनाएको छ। अस्ट्रेलियाको सङ्घीय संसद अन्तर्गत रहेको एउटा निर्वाचन सम्बन्धी मामिला हेर्ने समितिलाई पीआर भिसामा रहेका मानिसहरूलाई पनि मताधिकार हुनुपर्ने माग राखिएको बताइएको छ। अस्ट्रेलियाको तथ्याङ्क विभागको आँकडा अनुसार यहाँ करिब 22 लाख मानिसहरू स्थायी भिसामा छन्। वर्षौंदेखि अस्ट्रेलियामा बसिआएका तर नागरिकता नलिएकै कारणले मतदान पाउने अधिकारबाट वञ्चित हुन हुन्न भन्ने मागसहित उक्त पहल गरिएको बताइएको छ। सन् 1981 भन्दा पहिले पीआर भिसामा रहेका सबै मानिसहरूले यहाँ मतदान दिन पाउने नियम थियो। महिलाहरूको महत्त्वपूर्ण पर्व हरितालिका तीज अस्ट्रेलियाको सिडनीमा धुमधामका साथ सम्पन्न भएको छ। लाउरी टिभी र नेप्लिज हिन्दू सोसाइटीको संयुक्त पहलमा आयोजित उक्त पर्वमा सयौं नेपालीहरूको सहभागिता रहेको थियो। कार्यक्रम धार्मिक, सांस्कृतिक र मनोरञ्जनात्मक सबै हिसाबले सफल भएको आयोजक मध्येका एक नेप्लिज हिन्दू सोसाइटीका पण्डित प्रकाश ढोडारीले बताए। कार्यक्रमका लागि भनेर नेपालदेखि आएका विभिन्न कलाकारहरूले मनोरञ्जन प्रदान गरेका थिए भने नेपालका चर्चित कथावाचक तथा पण्डित कुबेर सुवेदीले पूजाआजा लगायत साँझको आरती पूजा सम्पन्न गरेका थिए। कार्यक्रमलाई सफल र व्यवस्थित बनाउन अस्ट्रेलियास्थित नेपालीहरूमाझ चर्चित सङ्गठन भिएफएमका दर्जनौँ स्वयंसेवकहरू सञ्चालित थिए। अब एटिएम मेसिनबाट प्रतिदिन 60,000 रुपियाँभन्दा बढी निकाल्न नपाइने भएको छ। राष्ट्र ब्याङ्कले बिहिबार परिपत्र जारी गरी यस्तो सीमा घटाएको हो। यसअघि यस्तो सीमा प्रतिदिन 1 लाख रुपियाँको थियो। नक्कली कार्ड मार्फत एटिएमबाट रकम चोरी भएपछि सुरक्षाको कारण देखाउँदै राष्ट्र ब्याङ्कले प्रतिदिन रकम निकाल्न मिल्ने सीमा घटाएको हो। नयाँ व्यवस्था अनुसार एटिएमबाट पैसा निकाल्दा अब एक पटकमा बढीमा 20,000 रुपियाँ मात्र निकाल्न सकिनेछ। जाँदा जाँदै अब मुख्य मुख्य समाचारहरू फेरि एकपटक। काग अब कालो मात्र होइन, सेतो पनि। अब विदेश जान कामदारहरूले बैंक खाता खोल्नुपर्ने। संसारका 10 उत्कृष्ट बस्नयोग्य सहरहरूमा अस्ट्रेलिया र क्यानाडाबाट मात्रै 3-3 वटा। पीआर लिएकालाई पनि अस्ट्रेलियामा मताधिकार प्रदान गर्न पहल। अस्ट्रेलियामा तीज धुमधामका साथ सम्पन्न र एटिएमबाट पैसा चोरीको घटना। नेपाली एटिएमबाट अब दैनिक रु 60,000 मात्रै निकाल्न मिल्ने। यो सँगै यसपटकको लाउरी समाचार सकियो। अर्को हप्ता फेरि खबरहरूका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।